महाकाली सन्धि बहुचर्चित विवादित सन्धि तत्कालीन समय नेपाली काङ्ग्रेस सरकारको नेतृत्वमा थियो। राजावादी कुलीन तन्त्रको हिमायती राप्रपा सरकारमा सहभागी थियो। उनीहरूको गठबन्धनले जबरजस्ती महाकाली सन्धि अनुमोदन गर्न लागे, राष्ट्रघात गर्न लागे भनेर तपाईँहरू विरुद्धमा हुनुहुन्थ्यो। एमाले समेत विरुद्धमा थियो। अन्ततगत एमालेको समर्थनमा पारित भयो। हामीले सुनेको कुरा यही हो। तपाईँ त त्यस बेलाको जीवित साक्षी हुनुहुन्छ, वास्तविकता के हो बताइदिनुहोस् न।
पहिलो कुरो त महाकाली नदी त्यो जसलाई हामीले सिमानाको नदी हो, त्यसको मुहानकै टुङ्गो नभइकन त्यो सन्धि गर्नु नै गलत थियो। किनभने मुहानको विवाद थियो, विवाद होइन। सन् 1962मा चीनसँग भारतको लडाइँ हुने बेलामा कालापानी क्षेत्रमा त्यहाँको लिपु भन्ज्याङलाई यदि इन्डियनहरूले कब्जा गरे भने चीनसँग लड्न सजिलो हुन्छ भनेर त्यो 1962मा कालापानी क्षेत्रमा गएर भारतीय सेना बस्ने अनुमति तात्कालीन राजा महेन्द्रको पालामा प्राप्त गरे। यो बुझ्नुहोस्। उत्तरी चेकपोस्टहरू थिए। 2007 साल पछाडि भारतीय सेनाहरूले नेपालका उत्तरी चेकपोस्टमा बस्ने गरेको थियो। कीर्तिनिधि विष्ट प्रधानमन्त्री भएको बेलामा 2027-28 साल ताका चेकपोस्टहरू हटाउने क्रममा एउटा चेकपोस्ट दार्चुला जिल्लाको लिपु भन्ज्याङमा भएको चेकपोस्ट हटाइएन। अहिलेलाई थाती राखौँ भनेर राजा महेन्द्रले भनेपछि त्यो चेकपोस्ट हटेको थिएन र इन्डियनहरू नै त्यो चेकपोस्टमा बस्ने गरेका थिए। तर असङ्ख्य प्रमाणहरू, ऐतिहासिक प्रमाणहरूले के पुष्टि गरिदियो त भन्दाखेरि कालापानी क्षेत्र नेपालको हो। त्यहाँ भएका कुटी, नाबी, गुन्जी, नाबिडाङ, तुलसी न्युराङ यी जो गाउँहरू छन् ती नेपालकै थिए र काली नदीको मुहान लिम्पिया धुरा हो भन्ने कुरा ऐतिहासिक पुष्टि छ।
गुन्जी,
भारत बन्नुभन्दा पहिले नेपाल बनेको हो। नेपाल यो क्षेत्रको पहिलो देश हो। त्यति बेला जुन बेला भारत थिएन, टुक्रा टुक्रामा थियो, त्यति बेला नेपाल बनिसकेको थियो। ऐतिहासिक नक्साहरू हेर्नुभयो भने त्यही नेपाल देखिन्छ, सिङ्गो भारत भन्ने देखिँदैन।
यी तथ्यहरूको जगमा महाकाली सन्धि भयो। त्यस पछाडि
तथ्यहरूको जगमा भएन, तथ्यहरूलाई बाइपास गरेर महाकाली सन्धि भयो।
अब तपाईँहरूले नचाहँदा नचाहँदै भयो। संसदमा हुनुहुन्थ्यो, तपाईँहरू सडकमा हुनुहुन्थ्यो, सरकारमा थिए, यो के थियो घटनाक्रम?
म संसदमा त्यति बेला थिइनँ है, त्यति बेला संसदमा थिइनँ, म बाहिर थिएँ। 2052 सालमा भएको यो है, म त्यति बेला संसदमा थिइनँ। अब त्यो महाकाली सन्धि
सडक, संसद र सरकारमा के भएका थिए त्यसबेला
त्यही भएर नि त्यो सडकमा लामो समयसम्म त्यसको विरुद्धको सङ्घर्ष भयो। इभन कतिपय त्यो महाकाली सन्धिको विरुद्धको सङ्घर्षमा मारिएका पनि छन् है, सरकारले दमन गरेर मारिएको पनि छ। त्यति बेला अन्तिममा नेकपा एमाले केपी ओलीजी त्यति बेला प्रमुख हुनुहुन्नथ्यो, माधव नेपालजी हुनुहुन्थ्यो। केपी ओलीले त ट्रेड युनियनको उहाँहरूको जिफन्डको सम्मेलनमा के बोल्नु भएको थियो भने महाकाली सन्धिबाट वर्षमा 1 खरब 20 अरब आम्दानी आउँछ, त्यस्तो आम्दानी आउने परियोजनालाई अस्वीकार गर्ने विकास विरोधी हुन् भन्नुभयो। पशुपति शमशेरले महाकाली सन्धि गरिसकेपछि पश्चिमबाट सूर्य उदाउँछ, पश्चिमबाट सूर्य उदाउँछ भने काँचुली फेर्छ, उहाँहरूका अभिव्यक्ति थिए।
भने अब त नेपालले काँचुली फेर्छ।
हामी त्यसको विरुद्धमा रह्यौँ कि महाकाली सन्धि राष्ट्रघाती सन्धि हो भन्यौँ। पहिलो कुरो के हो, नदीको निश्चित सीमाङ्कन नभइकन गरिनु भन्ने त्यो नै बेठिक हो। दोस्रो कुरो, महाकाली नदीको जुन अङ्ग सुगौली सन्धिले तय गरेको, सुगौली सन्धिको काली पारी मात्रै नेपालका राजाहरूले दाबी आफ्नो सन्तानहरू समेतले दाबी गर्न पाइँदैन भनेर लेखिएको छ। काली पारी मात्रै, काली नदी सिँगै नेपालको भन्ने देखिन्छ है त्यो सन्धि अन्तर्गत पनि। तेस्रो, पानी बिजुली आधा आधा भन्ने नारा भयो, पानी पनि आधा बिजुली पनि आधा। तर महाकाली सन्धिमा के भन्छ, जसले जति लगानी गर्न सक्यो त्यसले त्यति नै लिने भन्ने छ। हामीसँग त्यो लगानी गर्न सक्ने त्यो त्यति बेलाको पैसा थिएन। अनि चौथो, कन्जम्टिभ युजबाट प्रयोग गरिसकेको पानी घटाउन पाइन्न भन्ने छ। शारदा ब्यारेजबाट उसले जो पानी प्रयोग गरेको थियो त्यो पानी घटी गर्न पाइँदैन भन्ने छ, उसले लैजाने भने हाम्रो हक त शारदा ब्यारेजमा लगेको पानीको हिस्सा मात्रै प्राप्त गर्ने, पानी बाहेकको हिस्सामा आधा आधा हुने भयो। त्यसले गर्दाखेरि थोरै हामीतिर त्यो टनकपुर ब्यारेजबाट आउने, टनकपुरको मुद्दा त थियो, टनकपुर ब्यारेजबाट आउने र टनकपुर ब्यारेजबाट शारदा ब्यारेजमा लगेको पानीको हिस्सा धेरै ठुलो अन्तर थियो। यी थुप्रै कुराहरू छ, लगानीदेखि लिएर सबै कुरा। अर्को वातावरणीय हिसाबले त्यहाँ वातावरणवादीहरूले, भारतकै वातावरणवादीहरूले पनि के भनेको थियो भने त्यो सिस्मिक जोन हो, भूकम्पीय क्षेत्र हो। त्यो भूकम्पीय क्षेत्रमा त्यत्रो हाइड्याम 1005 फिट अग्लो, 1015 फिट अग्लो हाइड्याम त्यो रिस्की हुन्छ। त्यस कारणले भारतका वातावरणवादीहरूले त्यो गरेको थियो, विरोध गरेको थियो। तर सम्झौताले के गरिदियो भन्दाखेरि हामीले करिब करिब राजीनामा गरेर त्यो नदी दियौँ, जिम्मा लगायौँ। हो, त्यो राजीनामा गरेर जिम्मा लगाएको कारणले नै हामीले के भन्यौँ भने देशको सम्पदा विदेशीको हातमा बेचियो, त्यसैले यो राष्ट्रघाती सन्धि हो भनेर हामीले त्यति बेला विरोध गऱ्यौँ। यद्यपि हाम्रो स्ट्यान्ड के छ भने कायमै छ।
अब यो एकीकृत महाकाली सन्धि पनि भन्ने गरिन्छ, महाकाली सन्धि यो कसरी?
त्यो एकीकृत महाकाली भनेको महाकाली सन्धिका तीनवटा पार्ट छन्। एउटा शारदाको पार्ट, एउटा टनकपुरको पार्ट, एउटा माथि जुन बनाउने भनेर बाँध बनाउने भनेर पछिल्लो समय पञ्चेश्वरको पार्ट, तिनवटा पार्ट।
पञ्चेश्वरको
त्यसलाई तिनटैलाई एक ठाउँ मिसाएर एकीकृत महाकाली सन्धि भनेर बनाएको। यसलाई पनि सुरक्षित गर्यो, यसको अवधि सिद्धिसकेको थियो है शारदा ब्यारेजको।
यो भनेको टनकपुर कि शारदा?
त्यसपछि टनकपुरको सम्झौता गरेको थियो। टनकपुर सम्झौतामा हामी 48 साल के अरे 36 सालको आन्दोलनभन्दा अगाडि नै त्यो गरिरहेको, त्यति बेला मात्र एक्सपोज भएको थियो, टनकपुरको थियो, त्यहाँ नेपाली भूमिको प्रयोग भएको छ। त्यसपछि गएर पञ्चेश्वर परियोजनाको तिनटालाई एकीकृत भनेर भनियो।
शारदा र टनकपुरको चाहिँ सन्धि कुन सरकारले गरेको रहेछ?
अब शारदा सन्धि त पहिले नै हो राणाहरूको पालामा, टनकपुरको सन्धि राजाका पालामा, बहुदल आउनुभन्दा अगाडि। सन्धिभन्दा पनि टनकपुर सम्झौता पछि भयो, कार्यान्वयन पहिले गरे। टनकपुर सम्झौता पछि भयो,
कार्यान्वयन पहिले नै भयो, कसरी त्यो सम्भव भयो?
पहिले नै गरे। किनभने त्यति बेला लोकतन्त्र थिएन, थाहा थिएन, पञ्चायती व्यवस्थाको निरङ्कुशता जनतालाई थाहा थिएन, त्यति बेला भयो। र गिरिजाप्रसाद कोइरालाको पालामा त्यो सम्झौता भएको छ।
यो एकीकृत महाकाली सन्धि गर्नका लागि नेपालमा इन्डियाको ठुलो चलखेल छ, त्यसमा ट्रकका ट्रक पैसा समेत बाँडियो भन्ने आलोचकहरूले भन्छन्।
त्यो चाहिँ मलाई थाहा छैन, त्यो मलाई थाहा छैन, त्यो नभएको कुरा के अरे नथाहा पाएको कुरा मैले भन्दिनँ।
हो चाहिँ के यो के भएको हो?
किन
सडकमा रहेको एमाले एकाएक कसरी सत्ता पक्ष काङ्ग्रेस र एमालेलाई सघाउनलाई पुग्यो?
अब त्यो महाकाली सन्धिलाई समर्थन गर्ने सन्दर्भमा नेकपा एमाले कहाँबाट कसरी प्रभावित भयो त्यो उसको पाटो छ। तर नेकपा एमाले प्रारम्भमा विरोध गर्यो, निर्णायक स्थितिमा सन्धि सम्झौतामा हस्ताक्षर गर्यो र एमालेकै कारणले त्यो पारित भयो।
किन प्रारम्भमा विरोध गर्यो, अन्त्यमा उसैको समर्थनमा पारित भयो? त्यसका बीचका घटनाक्रमहरू केही छन् नेपाली जनतालाई बताउनु पर्ने?
होइन, घटनाक्रमहरू त अब त्यो के हो, हामी त्यसकै विरुद्धमा थियौँ, त्यो सन्धि सम्झौताकै विरुद्धमा। इभन हामी राष्ट्रियताको, त्यो राष्ट्रियताको मुद्दामा जो जो आउँछ हामी त्यसको सङ्घर्षमा थियौँ। आउनेहरूलाई कीर्तिनिधि विष्ट राजावादी महाकाली सन्धिको विरुद्धमा हुनुहुन्थ्यो, उहाँ सडकमा आउनु
ए राजावादी पनि फुटेर आए सडकमा।
आए, कीर्तिनिधि विष्ट आए उनी, किनभने राष्ट्रियताको मुद्दामा उनी आउँछन् भने आऊ भनेर हामी सँगै पुलिसको गिरफ्तारीमा परेका छौँ, यातना भएको। कीर्तिनिधि विष्टलाई पनि पुलिसले गिरफ्तार गरेको छ महाकाली सन्धिका।
सन्दर्भमा। त्यस कारण एउटा मोर्चा बनाएको थियो, महाकाली सन्धि विरोधी राष्ट्रवादी मोर्चा अथवा देशभक्तिपूर्ण मोर्चा भनेर बनाएको थियो। त्यो मोर्चामा हामीले राष्ट्रियताको मुद्दामा कीर्तिनिधि विश्व समेतसम्म हामीले मोर्चाबन्दी गरेका थियौँ।
काङ्ग्रेसबाट पनि फुटेर आएका थिए महाकाली सन्धिको विरोधमा,
काङ्ग्रेसबाट खास त्यस्तो मान्छे कोही पनि आएन,
एमालेबाट।
एमालेबाट पनि देखिएन। द्रोणाचार्य छेत्रीहरू उहाँहरू चाहिँ नि उहाँहरू महाकाली सन्धिको विरुद्धमा हुनुहुन्थ्यो। प्रारम्भमा त एमाले पनि महाकाली सन्धिको विरुद्धमा रह्यो, टनकपुर सम्झौताको विरुद्धमै उत्रेकै हो।
राप्रपाबाट चाहिँ फुटेर आए कि आएनन् महाकाली सन्धिको विरोधमा?
राप्रपाबाट त्यस्तो राप्रपाबाट सङ्गठित रूपमा कोही पनि आएन।
केही आएन। आजको दिनमा त्यो राष्ट्रघाती भनिएको महाकाली सन्धि र त्यस पछाडि भएका विभिन्न राष्ट्रियताका मुद्दाहरूलाई लिएर भएका आन्दोलनलाई जोडेर कसरी व्याख्या गर्न सकिन्छ, नेपाली जनतालाई के भन्न सकिन्छ?
होइन भने यो त दिनपछि दिन हाम्रा राष्ट्रिय स्वाधीनता र राष्ट्रिय सार्वभौमिकताको प्रश्न कमजोर बन्दै गएको छ, कमजोर बनेको छ। म अर्को पाटो के भन्छु भने हामीले भारतसँगको सिमाना जहाँ जहाँ विवादहरू थियो त्यो सिमाना छुट्याउने नेपाल सरकारले, हामी त हाम्रै युवा सङ्गठनले सीमा अवलोकन गर्न पठाएका थियौँ। त्यो युवा सङ्गठनले 82वटा ठाउँमा सीमा अतिक्रमण भएको तथ्याङ्क प्रस्तुत गर्यो, 82वटा ठाउँमा। र नेपाल सरकारको नापी विभाग र भारतको सर्वे अफ इन्डियाको बिचमा सीमा छुट्याउने प्रक्रियामा गएको थियो। कतिपय ठाउँमा उनीहरूले छुट्याए, कतिपय विवादित कायमै रह्यो, जस्तो सुस्ता विवादितै कायम रह्यो। अब भन्नुहोस्, हामीले बनाएको हुलाकी राजमार्गमा कञ्चनपुरको बेलौरी क्षेत्रमा इन्डियनहरूले त्यो राजमार्गमा विस्तार गर्न र त्यसलाई चाहिँ कालोपत्रे गर्ने अभियान थियो नेपाल सरकारको, त्यसमा उनीहरूले रोके, अतिक्रमण गरे। भने हामीले त हुलाकी राजमार्ग त अहिले भने होइन नि त, पहिलेकै हो। हुलाकी राजमार्गको निर्माणको जिम्मा क्षेत्र त अधिकांश भारतले लिएको थियो भने यो पछिल्लो चरण आउँदाखेरि उनीहरूले त्यो पनि रोके। त्यस कारणले हाम्रो भूगोल दिनदिनै भारतीयहरूले अतिक्रमण गरेर बसेका छन्, अतिक्रमण गरेका छन्। त्यस कारणले राष्ट्रिय स्वाधीनताको प्रश्न, यसका आयामहरू धेरैवटा छन्। असमान सन्धि छ, माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट भन्छ नि, सूक्ष्म तथा स्थूल व्यवस्थापन राजकीय मामलामा त्यहाँ छ, राजनैतिक दलहरूमाथिको प्रभाव छ, नेपाली सीमामाथिको, नेपालको सीमामाथिको अतिक्रमण छ, सांस्कृतिक अतिक्रमण छ, जनसङ्ख्याको अतिक्रमण छ। यी थुप्रै प्रकारका अतिक्रमणहरू हामीले बिहोरिरहेका छौँ। त्यस कारण त्यसले जसले राष्ट्रिय सार्वभौमिकतामाथि एउटा आँच आएको छ, सार्वभौमिकतामाथि चुनौती थपिएको छ। अनि हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले राख्ने विचारमाथि उनीहरू दबाब दिने गर्ने गर्दछन्। हाम्रो आफ्नो स्वतन्त्र, किन हामी पञ्चशीलको सिद्धान्त अनुसार असंलग्न परराष्ट्र नीति अख्तियार गरेको हाम्रो आफ्नै निर्णयात्मक अधिकार, आत्मनिर्णयको अधिकार हामीसँग छ। त्यस कारण भारतले के गर्छ, के गरिरहेको थियो भने डोमिनेसन, नेपाललाई सानो मुलुक, कमजोर मुलुक, गरिब मुलुक, ऊ डोमिनेसन गर्न चाहिरहन्थ्यो। त्यस कारण राष्ट्रियताको मुद्दा विशेष गरेर भारतसँग नै प्रश्नमा उठेको थियो। र त्योभन्दा बाहिर जाँदाखेरि के थियो भने हामीले त 1950को ट्रिटीदेखि लिएर, ट्रिटी त इन्डियाबाट बाहिर निस्किने बेलामा, ब्रिटिस राज्य बाहिर छोड्ने बेलामा अङ्ग्रेजहरूको पाला, अङ्ग्रेजहरूले जाने र इन्डिया चाहिँ स्वतन्त्र हुने बेलामा नेपालले गरेको 2006 सालमा गरेको थियो 1950को ट्रिटी। त्यो ट्रिटीमा राणाहरूले आफूलाई, राणा त्यति बेलाका सङ्घर्ष गर्नेहरूले आफूलाई बचाउ गर्नका निम्ति त्यो 1950को ट्रिटी गरेका थिए। 1950को ट्रिटीमा एउटा महत्त्वपूर्ण पार्ट के छ, त्योभन्दा अगाडि भएका ब्रिटिससँग भएका सबै सन्धि सम्झौताहरू अमान्य हुनेछन् भनेको छ धारा 8मा। त्यो भनेको के हो भने सुगौलीको सन्धि अमान्य भने हो। तर हामीले सुगौली सन्धि अमान्य कार्यान्वयन गर्न सकेनौँ नि त सुगौली सन्धि, किन गरेको भए त हाम्रो गुमेको भूभाग जुन थियो नि त्यो भूभाग त हामी फिर्ता गर्थ्यौँ। कहाँसम्मको फिर्ता गर्थ्यौँ? हामीले पटनादेखि वारीपट्टि, पटनादेखि वारी गङ्गा नदीको ओल्लो तट हाम्रो हुन्थ्यो, उतापट्टि पश्चिम काँगडा पूर्वमा तिस्ता हुने कायम रहन्थ्यो। त्यो सुगौली सन्धिलाई हामीले खारेज गर्न सकेको भए, बृहत नेपाल भन्छौँ नि अहिले हामीले, ग्रेटर नेपाल भन्थ्यौँ नि, त्यो ग्रेटर नेपाल काम गर्थ्यो, तर काम गर्न कार्यान्वयन गर्न सकेनौँ। किन गर्न सकेनौँ? हाम्रा शासक वर्गहरूले त्यसलाई जबरजस्त ढङ्गले राख्ने र स्वाभिमान साथ आवाज उठाउने कुरा हुन्थ्यो, त्यो उठाउन सकेको थियो, सकेन, त्यो भएको। त्यस अब त्यो अब विभिन्न लालचहरू पऱ्यो होला नि, के के भए सुगौली सन्धिमा के के भएको थियो त्यो अरू कुरा थाहा छैन, त्यो पुरानो कुराहरू अहिले रिसेन्टमा कुरा जाउँ।
सत्ताकै लालचमा नेपालका शासकहरू।
यति बेला पनि हाम्रो राष्ट्रिय सार्वभौमिकता बहुत सङ्कटमा छ, बहुत सङ्कटमा। एकातिर अहिले हाम्रो संविधान द्वन्द्व, आन्दोलन र जनयुद्ध, जनयुद्ध र आन्दोलनको निकासका निम्ति संविधान सभाद्वारा संविधान बनेको, जसले फन्डामेन्टल कुराहरू के गरिदियो भने सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी प्रतिनिधित्वको प्रणाली, संवैधानिक आयोगहरूको यो नयाँ मोडल अनि मौलिक अधिकारको ग्यारेन्टी जस्ता कुराहरू, फन्डामेन्टल कुराहरू ल्यायो। हामीले सोचेअनुसार त होइन त्यो। त्यसकारणले यो मिश्रित विचारहरूको अथवा सम्झौताको दस्तावेजको रूपमा युद्ध र आन्दोलनलाई समावेश गरेर यो सम्झौताको दस्तावेजको रूपमा आएको थियो परिवर्तन। यो अरूभन्दा संसदीय प्रणालीभन्दा केही पृथक, पुरानो संसदीय बेलायती वेस्टमिनिस्टर मोडेलको संसदीय प्रणालीभन्दा पृथक। तर त्यहाँ महत्त्वपूर्ण कुराहरू पनि के रहेको थियो भने नेपालको आर्थिक व्यवस्थामा समाजवाद उन्मुख समाज बनाउनुपर्छ भन्ने पनि भएको थियो। यसमा धेरै सङ्घर्ष पछाडि समाजवाद उन्मुख समाज राख्न संविधानमा राखिएको थियो। त्यस कारणले यो अहिले त्यो संविधान पनि धरापमा पर्न थाल्यो। त्यो संविधानमा धरापमा पर्ने कारण के भयो त भन्दाखेरि ग्लोबल पोलिटिक्स, भूमण्डलीय राजनीतिको हामी केन्द्रबिन्दुमा छौँ। भूमण्डलीय राजनीति विश्वको एकल ध्रुवीय विश्वमा अमेरिकाको दादागिरी हो, एकल ध्रुवीय। पश्चिम युरोपका मुलुकहरूको, पुँजीवादी मुलुकहरूको हस्तक्षेप हो। अब त्यो विरुद्ध, त्यसको विरुद्धमा यहाँ अहिले के भइरहेको थियो, एउटा बहुध्रुवीय स्थिति पैदा हुन थाल्यो। चीनको आर्थिक विकास, सुरक्षात्मक विकासका कारणले चीन र अमेरिकाको बीचमा खास गरी शीतयुद्धको स्थिति देखा पर्यो। चीनलाई कमजोर पार्न रुसको विघटन पछाडि चीन र अमेरिकाको बीचको द्वन्द्व पर्यो। हिजो रुस एकीकृत रहँदाखेरि रुस र अमेरिकाको बीचको द्वन्द्व थियो, विश्व ग्लोबल पोलिटिक्समा विभाजित भएको थियो, विश्व विभाजित भएको थियो। आज के भयो त भने रुसको विघटन पछाडि रुस त आफ्नो पोजिसन त केही मात्रामा त रह्यो, 16वटा राज्यमा विभाजित भएर पनि केही शक्ति त बाँकी नै छ, शक्तिशाली नै छ। तर त्योभन्दा अहिलेको स्थितिमा चीनको विकास, आर्थिक समृद्धि, वैज्ञानिक सबै क्षेत्रमा अगाडि आएपछि एउटा च्यालेन्जिङ फोर्सको रूपमा आइपुग्यो। सन् 2000 पछाडि चीन एउटा च्यालेन्जिङ फोर्समा विकसित हुँदै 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 आइसकेपछि अब विश्वमा दुईटा शक्तिको बिचको प्रतिस्पर्धा मुख्य रूपले देखा पर्न थाल्यो। अब तपाईँ हाम्रो मुलुक के भयो त भन्दाखेरि हामी एकातिर भारत छ, अर्कोतिर चीन छ, दुईटा देशहरूको बिचको प्रणालीगत भिन्नता छ, केही विवादहरू पनि छ। त्यो बिचमा थर्ड कन्ट्री अमेरिकाले हाम्रो मुलुकलाई बेस बनाएर चीन विरोधी गतिविधि गर्ने थलो बनाउन खोज्यो, जो कि हाम्रो संविधानले पनि दिँदैन, हाम्रो परराष्ट्र नीतिले दिँदैन। चीन विरुद्धमा हामी चीनको प्रतिरक्षा गरेर हामी त्यसको गार्ड गरेर बस्छौँ भन्ने होइन, हाम्रो सार्वभौमिकतामाथि कुल्चेर चीन विरोधी गतिविधि गर्न थालियो। त्यसकारण हाम्रो यति बेला ठुलो च्यालेन्ज त्यहाँबाट आएको छ, ठुलो च्यालेन्ज। अहिलेको यो आन्दोलन पछाडि जेन्जीहरूले उठाएको, वास्तविक जेन्जीहरूले त के भने भन्दैन, हाम्रो एजेन्डा हाइज्याक भयो भने नि त, तपाईँ त सञ्चार माध्यम कर्मी हुनुहुन्छ, उनीहरूले भनेका छन् नि हाम्रो एजेन्डा हाइज्याक भयो भने कसले हाइज्याक गर्यो त, को त हाइज्याक गर्ने? 23 गते जेन्जीको मुभमेन्ट थियो, 24 गते जेन्जीको मुभमेन्ट हाम्रो होइन भने नि त जेन्जीहरूले, यथार्थ जेन्जीहरूले त्यही भने नि। 24 गतेको रक्तपातपूर्ण स्थिति, 24 गतेको आगजनी ध्वंस, त्यो कसले हाइज्याक गर्यो त? नेपाललाई स्टेट फेलियर गर्नका निम्ति विभिन्न एक्टरहरू यहाँ सक्रिय भए, राजावादीहरू सक्रिय भए, संविधान फाल्नुपर्छ, दलहरूलाई निषेध गर्नुपर्छ, सक्रिय भए।
विभिन्न फ्याक्टरहरू सक्रिय र विदेशीहरू सक्रिय भए। अहिलेको संविधानले सबै कुराहरू रोक्छ, उनीहरूका इन्ट्रेस्टहरू सर्भ गर्न दिँदैन भनेर उनीहरू पनि एक्टिभ भएका छन्। आइएनजीहरू एक्टिभ भएका छन्। आइएनजिओ किन? आइएनजिओले चलाउने हो देश, त्यस कारणले आइएनजीहरू एक्टिभ भएका छन् है। जेनजीको भावनाको विपरीत त्यो कुराहरू पनि आएका छन्। त्यस कारणले गर्दाखेरि यति बेला हाम्रो नेसनल राष्ट्रिय सार्वभौमता नै नयाँ ढङ्गको चुनौतीमा उभिएको छ। एकातिर हाम्रा भारतसँगका असमान सन्धि सम्झौताहरू थिए, सीमा अतिक्रमणदेखि लिएर अघि नै मैले भने सांस्कृतिक आर्थिक क्षेत्रमा अतिक्रमणको समस्या थियो, डेमोग्राफिक अथवा जनसङ्ख्याको अतिक्रमणको समस्या थियो, नागरिकताको समस्या आइरहेको थियो, विभिन्न कुराहरू थिए एकातिर थिए भने अब अर्कोतिर हाम्रो भूमिलाई आधार बनाएर चीन विरोधी गतिविधि गर्ने थलो र हाम्रो सभरेन्टीमाथि चुनौती आएको छ। हामीले प्राप्त गरेको युद्ध र आन्दोलनबाट ल्याएको परिवर्तनबाट ल्याएको संविधान आज कमामा पुगिरहेको छ, कमाको स्थितिमा पुगिरहेको छ। त्यस कारणले यो नयाँ चुनौती हाम्रो अगाडि उभिएको छ, राष्ट्रिय सार्वभौमतासँग जोडिएको छ। हामीले संविधान विपरीत हामीले सम्झौता गरेका छौँ। हामीले संविधान विपरीत कुन सम्झौता गऱ्यौँ? आइपिएसमा हाम्रो सामेली भयो, संविधान विपरीत हो। त्यो आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी भनेको अमेरिका, के अरे भारत, अस्ट्रेलिया र जापानले खोलेका हुन्थ्यो। त्यो किन खोलेका थिए? दक्षिण पूर्वी एसियामा आफ्नो प्रभाव कमजोर भएको हुनाले त्यसलाई मजबुत बनाउन, अब समाजवादको प्रभाव बढ्न थाल्यो भनेर त्यसलाई रोक्नका निम्ति गरेको यस होइन
क्वाडका एलायन्सहरूको हो यो, क्वाडका एलायन्सहरूको आइपिएस।
हो चारवटाको एलायन्स हो। त्यसमा अहिले विस्तार गर्दै गएर नेपाललाई पनि समावेश गरिएको छ। 2007मा क्वाड्रिलेटरल सेक्युरिटी एलायन्स भनेर सेक्युरिटी चाहिँ नि एग्रिमेन्ट भएको छ, क्वाड भनेर, QUAD, quad, quadrilateral security, चतुर्भुजीय सम्झौता सहमति, के अरे चतुर्भुजीय वार्ता भन्ने त्यो भएको छ है। अब एकातिर हामी त्यो आइपिएसको हाम्रो मेम्बर बन्नुपर्ने हामीसँग वैधानिक हैसियत छैन। किन छैन भने हाम्रो संविधानले दिँदैन। किनभने त्यो मिलिट्री एलायन्स छ त्योभित्र। त्यसका चारवटा उद्देश्य छन्। एउटा के हो भने सैनिक गठबन्धन हो, दोस्रो मार्केटिङ हो, व्यापार हो, तेस्रो सूचनाको आदान प्रदान हो, चौथो सेक्युरिटी हो। सेक्युरिटी भनेको यसका एलायन्स भएका कन्ट्रीहरूमा कुनै पनि कतैपट्टिबाट के आयो भने जोइन्टली त्यसको प्रोटेस्ट गर्ने चारवटा अब्जेक्टिभ राखेको छ बेसिकली। त्यो हामीले त संविधान अन्तर्राष्ट्रिय रूपमा हाम्रो संविधानले त कुनै पनि पोलिटिकल अथवा कुनै पनि चाहिँ नि यस्तो सैनिक एलायन्समा बस्न दिन्न नि त, हाम्रो अनुमति छैन नि। किन? हाम्रो परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति हो। हामी पञ्चशीलको सिद्धान्तलाई मानेका हौँ। यो आयो। हामीले अर्को भन्छु, हामीले एमसिसी सम्झौता गरेका छौँ। एमसिसी सम्झौताको सबै हेर्नु भएको छ। एमसिसी सम्झौतामा हामीले अमेरिकाको कानुन मान्नुपर्ने व्यवस्था छ। सन् 2003मा बनेको मिलेनियम च्यालेन्ज एक्टको एउटा 607 नम्बर त्यसको दफा त्यो सम्झौतामा इन्कर्पोरेट भएको, समावेश भएको छ। त्यो चाहिँ हो भने उनीहरूको एक्ट हो, कानुन हो। मिलेनियम च्यालेन्ज एक्ट 2003 को दफा नम्बर 607 सम्झौतामा समावेश संलग्न छ। त्यो कानुन सम्झौता गरेपछि हामीले पालन गर्नु पर्यो, हामीले अमेरिकी कानुन पालन गर्नु पर्यो यहाँ नेपालमा।
यसलाई सन्तुलनमा राख्नको लागि नेपालले चीनसँग बीआरआई समझदारीलाई अगाडि बढाएको छ।
त्यसले नो, अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब सुन्नु, म भन्दैछु
साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा नेपालले सदस्यता खोजिरहेको छ। ग्लोबल सेक्युरिटी इनिसिएटिभको पनि सदस्यता के अरे त्यसमा पनि नेपालको समर्थनका कुराहरू आइसके। यसले सन्तुलन ल्याउँदैन?
सुन्नुहोस्, म त भन्छु बिआरआईलाई, बिआरको अब्जेक्टिभ हेर्नुहोस् त। बिआरआईको अब्जेक्टिभमा सेक्युरिटी भन्ने छ, सुरक्षा भन्ने छ। बिआरआईको अब्जेक्टिभमा द्विपक्षीय सहयोगात्मक सम्बन्ध, आर्थिक विकास, कल्चरल एक्सचेन्ज, भ्रातृत्व है, त्यो कुराहरू छ बिआरआईको अब्जेक्टिभ। र उसको अब्जेक्टिभ हेर्नुहोस्,
साङ्घाई
त्यो त त्यो सँगै होइन, त्यो त अहिले पछिल्लो भएको एग्रिमेन्ट भइसकेको छैन त्यहाँ, त्यसमा भाग लिएको छ, पार्टिसिपेट गरेको छ। हामीले कुनै एग्रिमेन्ट गरेका छैनौँ सेक्युरिटीमा। हामीले एग्रिमेन्ट, सेक्युरिटीको अर्थ के? सैनिक गठबन्धन। सैनिक गठबन्धनमा हामी कहीँ सामेल भएको छैनौँ।
ग्लोबल सेक्युरिटी इनिसिएटिभमा नेपालको समर्थन
अब ग्लोबल सेक्युरिटी इनिसिएटिभमा हामीले अहिले हस्ताक्षर गरेका छैनौँ।
त्यसमा मिलिट्री एलायन्स भन्ने कुरा, पहिलो कुरो त मिलिट्री एलायन्सको कुरोहरू पनि उठाइएको छैन, यो पनि हेरौँ हामीले। त्यसो हेरेर मात्रै गर्नु पर्यो क्या, किनभने मैले त प्रुफसहित मैले के भन्छु, तपाईँले एउटा रिपोर्ट हेर्नुहोस्। अहिले एसपिपी भनेर आएको छ नि, state partnership agreement. State partnership एग्रिमेन्टको त्यसका निम्ति के एग्रिमेन्ट गर्ने भने त दुईटा कुरामा एग्रिमेन्ट, एउटा एन्टी टेरोरिस्ट ट्रेनिङ, प्रति आतङ्कवाद तालिम, दोस्रो डिजास्टर म्यानेजमेन्ट तालिम, प्राकृतिक प्रकोप तालिम गर्नका निम्ति अमेरिकी सेना, नेसनल गार्ड ओहायो प्रोभिन्सको यहाँ नेपालमा राख्ने भन्ने प्रस्तावित छ। हामी प्रिन्सिपलले एग्रिमेन्ट गरिसक्यौँ। कहिले गऱ्यौँ? 2018 डिसेम्बरमा हामीले गरिसकेका छौँ प्रिन्सिपल एग्रिमेन्ट। त्यो कहाँ छ एग्रिमेन्ट गरेको कुरा? त्यो जुन 1, 2019 को पेन्टागनको रिपोर्ट, आइपिएस रिपोर्ट, पेन्टागन भनेको अमेरिकी रक्षा मन्त्रालयले निकालेको प्रतिवेदन, त्यो हेर्नुहोस्, त्यसको 38 पेजमा हेर्नुहोस्, पेज पनि बताइदिन्छु म। त्यहाँ हामीले आइपिएसमा सामेली भएको कुरा उल्लेख गरिदिएको छ। आइपिएसमा हामीले त सामेली भने त हाम्रो उसले त मिल्दैन त। त्यस कारणले हामी एकपछि अर्को गर्दै हाम्रो मुलुक कहाँ तानिँदै गएको छ भने पश्चिम अमेरिका लबीमा तानिँदै गएको छ। यो तानिने कुरो हाम्रो असंलग्न परराष्ट्र नीतिको विपरीत हो र हाम्रो राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताको विपरीत हो। र हामी दुई ठुला मुलुकहरूको बिचमा छौँ। यो किन तान्न खोजियो त? यसको पृष्ठभूमि हेर्नुहोस्। चीन विरोधी खम्पा विद्रोह भएको थियो नेपालमा,
मुस्ताङ क्षेत्र केन्द्रित भएर
यस मुस्ताङ। त्यहाँ एउटा किताब खोजेर पढ्नुहोस्, केनेथ नाउस भन्ने सिआइएका प्रतिनिधि थिए, 1962 ताका यही रिजनमा बस्थे। उनले एउटा के किताब लेखेका छन् भने अर्फन्स अफ कोल्ड वार भन्ने लेखेका छन्। त्यसमा एउटा च्याप्टर छ, त्यो च्याप्टर भनेको मुस्ताङ अपराइजिङ भन्ने एउटा च्याप्टर छ। त्यो च्याप्टरमा कसरी यहाँ खम्पाहरूले विद्रोहको योजना बनाएथे, कहाँबाट आएका थिए, कसरी हतियार सप्लाई भएको थियो भन्ने छ, त्यसमा उल्लेख गरिएको छ। नेपाललाई बेस बनाएर चीन विरोधी गतिविधि गर्ने अखाडा बनाइएको थियो। चीनले त्यति बेला त्यो गतिविधिको थाहा पाइसके पछाडि नेपाल त्यति बेलाको श्री 5को सरकारलाई खम्पाहरूलाई निशस्त्रीकरण गर्नका निम्ति दबाब दियो।
चीनले
निशस्त्रीकरण गर, हाम्रा विरुद्ध त्यहाँ गतिविधि भइरहेको छ, किनभने पञ्चशीलको सिद्धान्त अनुसार यो कुरा मिल्दैन भनिसकेपछि नेपाल सरकारले अलिअलि आनेकानी गर्न थाल्यो। त्यति बेलाको श्री 5को सरकारले, राजासहितको सरकारले, सुप्रिम राजाको सर्वोच्चताको सरकारले आनेकानी गर्न थालेपछि उनीहरूले के भने हामी प्रवेश गर्छौँ, उनीहरूलाई निशस्त्र गरेर फर्किन्छौँ भन्ने यो अनौपचारिक हो। यो दबाब पछाडि नेपाल सरकारले नै सेना परिचालन गरेर उनीहरूलाई निशस्त्र गर्ने अभियान चाल्यो। केही मारिए, केही भागेर इन्डिया पसे। उनीहरूको नेता वाङदी लामा भन्ने दार्चुलामा गएर मारिएका थिए। त्यति बेला 2030 साल फागुनमा त्यहाँबाट खम्पाबाट कब्जा गरिएका हतियारहरू टुली खेलमा प्रदर्शनमा राखिएका थिए। ती हतियारहरू इटालियन र अमेरिकन हतियार थिए। कसरी सप्लाई हुन पुगे, यो सबै नालीबेली हेर्नु पर्यो। त्यस कारणले यो अहिलेको एसपिपी, एमसिसी, आइपिएस यसको कनेक्सन कहाँ छ त भन्दाखेरि त्यहाँसम्म जोडिएको छ। अलि संवेदनशीलता नेपालको राष्ट्रिय सार्वभौमिकता ग्लोबल पोलिटिक्सको चेपुवामा परेर हाम्रो सार्वभौमिकता खतरामा परेको छ, डरलाग्दो खतरामा। सार्वभौमिकता खतरामा पर्यो, हाम्रो सिस्टम खतरामा पर्यो। अहिले पोलिटिकल सिस्टम हामीले युद्ध र आन्दोलनबाट प्राप्त गरेको पोलिटिकल सिस्टमै खतरामा पर्यो। कहाँ छ संविधान? कमामा बस्नु परिरहेको छ। के हुन्छ भोलि? अनिश्चयको स्थितिमा छ। व्यक्तिले हल्लाउने, जो आन्दोलनमा लगानी गरेको छैन, जसले यो मुलुक निर्माण गर्नको निम्ति राजनीतिक दल बनाउन, जनताको बिचमा जान, पार्टी निर्माणमा लगानी गरेको छैन, ती मान्छेको हालीमुहाली राज्य सत्तामा हुन थाल्यो। अब कसरी तपाईँ यो मुलुकको राष्ट्रिय सार्वभौमिकता कसले गर्दाखेरि, कसको ताकतले भयो त?
कसको ताकतले लगानी गरिरहेको छ? कसले गरिरहेको छ? नेपाली जनताको राजनीतिक अधिकारमाथि हस्तक्षेप कहाँबाट भइरहेको छ भने भूमिका, राजनीतिक भूमिका केही पनि नगरेका मान्छेहरूबाट त्यहाँ हस्तक्षेप भइरहेको छ। यो जतिको डरलाग्दो स्थिति कहिले हुन्छ?
संविधान कोमामा छ, सङ्केतहरू देखिए, त्यतातर्फ कसैले नियोजित रूपमा धकेल्दैछ, यो संवेदनशील घडी हो भनेर यहाँले स्मरण गरिसक्नुभयो। त्यसमाथि राज्यका निकायहरूप्रतिको नागरिकहरूको अविश्वास बढ्दो क्रम छ।
त्यो अब एउटा त्यो कुरा पनि ठ्याक्कै के हो भने तपाईँले ठिकै कुरा उठाउनु हो।
सरकारले
अहिले जनतामा व्यापक असन्तुष्टि थियो। आजको युवा जुन जेन्जी भनियो नि, त्यो कति वर्षसम्मको? 13 वर्षदेखि 28 वर्षसम्मको। त्यो जेन्जी युवा के हो? हामीले यही पिरियडमा लोकतन्त्रको अभ्यास गरेका हौँ, तर लोकतन्त्रलाई विशुद्ध भयरहित, भ्रष्टाचारविहीन, सुशासनयुक्त राष्ट्र निर्माणमा डेभोटेड भएर लाग्ने त्यो चिजको अभाव भयो। चुनावहरूलाई अथवा दलहरूले के गरे, म सबै दललाई भन्दिनँ, दलहरूले के गरे, चुनावी स्टन्टबाजी भयो। त्यो नयाँ जेनेरेसन जो डिजिटल युगमा आइसकेका थियो, जसले संसार बुझ्न सक्ने, एउटा चोर औँलाको डिजिट थिचेर, चोर औँलाले डिजिट थिचेर संसार बुझ्न सक्ने हैसियत बनेको थियो। हो, त्यसले संसार सबै बुझ्दै थियो। त्यो के भयो त भने एकातिर मुलुकमा करप्सन बढ्यो, चुनावी स्टन्ट मात्रै भए,
राजनैतिक रूपमा
राजनीतिक पनि भन्दिनँ म, त्यो हो राजनीतिको नाममा निर्वाचन, राजनीति भनेको निर्वाचन मात्रै होइन नि त है, त्यो चुनावी स्टन्ट भयो। युवा जेनेरेसनलाई निर्वाचनमा इथिकल, के अरे राजनीतिमा इथिकल प्रशिक्षण दिने ग्याप भयो, कमी भयो। तर त्यो युवा कहाँ छ भने संसारभरिको सूचना लिएर बसेको छ। अहिले यो जेन्जीमा 5 किसिमको जेन्जी छ, 5 किसिमको। यो मोमेन्टमा कसरी आएको बुझ्नु पर्यो। कस्तो 5 किसिमको? एउटा सामान्य 12-13 वर्षका बच्चाहरू रिक्रिएसन, सामाजिक सञ्जाललाई उनीहरूले रिक्रिएसनको माध्यम बनाए। बिहान उठ्ने बित्तिकै कसैले कार्टुन हेर्ने, कसैले के हेर्ने, आजका साना साना बच्चाहरू पनि कसैले फिल्म हेर्ने, कसैले के हेर्ने, त्यसलाई रिक्रिएसनको माध्यम। उनीहरूले राज्यले के गरिदियो, त्यो बन्द गरिदियो, उनीहरूलाई रिस उठ्यो।
कति त कुलतमा पनि फसे सामाजिक सञ्जालको।
म होइन, म भन्दैछु, त्यो पनि भन्दैछु, कुलत पनि छ। त्योभन्दा अलि माथिको जेनेरेसन, अलि उमेर पुगेको 12-13 वर्षभन्दा अलि 15-16 वर्ष, ऊ के गर्दै थियो? आफ्ना साथीभाइहरूसँग आफ्ना विचारहरू सेयरिङ गर्ने, न्युजहरू आफ्ना विचारहरू सेयर गर्ने, त्यो पनि एब्रप्टली हट्यो, बन्द भयो। त्योभन्दा अलिकति माथि तेस्रो जेनेरेसन हेर्नुहोस्, अब उसले परिवेश बुझ्न थाल्यो, उसले पढ्छ पनि, एसएलसी पास गरेर एसई पास गरेको छ, त्यसले कलेजमा गएको छ, उसले अलिकति परिवेश बुझ्न थाल्यो, देशको कुराहरू बुझ्न थाल्यो, अनि साथीभाइहरूसँग छलफल गर्न थाल्यो, सामाजिक सञ्जालको प्रयोग गर्न थाल्यो, व्यापक ढङ्गले प्रयोग गर्न थाल्यो, त्यो बन्द भयो। त्योभन्दा माथिल्लो जेनेरेसन हेर्नुहोस्, अब अभिभावकले दुईवटा पार्ट छन् त्यहाँ, एउटा एजुकेसनल पार्ट छ, अर्को ट्रेडिङ पार्ट छ। एजुकेसनल पार्ट छ, ट्रेडिङ पार्ट छ, अर्निङ पार्ट छ। अनि त्यो के हो भने व्यापार, विश्वव्यापी रूपमा व्यापारका प्रक्रियाहरूको थालनी हुन थाल्यो। केबाट? सामाजिक सञ्जालको माध्यमबाट। जेनेरेसन त त्यही हो, फेरि 18-20 वर्षको जेनेरेसन छ, उसलाई बाबुआमाले व्यापारीका छोराछोरीले छोराहरूलाई के गर्न थाले, छोराछोरीहरूलाई के गर्न थाले, व्यापार सिकाउन थाले। त्यो केबाट चल्यो अहिले? त्यही सामाजिक सञ्जालको माध्यमबाट। वर्क फ्रम होम गर्न थाले, त्यो पनि रोकियो। त्योभन्दा माथिल्लो उच्च स्तरीय शिक्षित, जसले ग्रेजुएसन मात्र होइन पोस्ट ग्रेजुएट गरेको छ, उसले रिसर्च गरेको हुन्छ संसारमा, त्यही सामाजिक सञ्जालको माध्यमबाट रिसर्च गर्छ। उसले राजकीय मामलामा के भएको छ भन्ने टिप्पणी गर्न थाल्यो, गम्भीर टिप्पणी, शासन व्यवस्थामा भ्रष्टाचार, नेपोटिजम, यी सबै कुराहरूको बारेमा ऊ जानकारी राख्दछ। उसले राजनीतिमा चासो लिएर देशमा यस्तो भएन उस्तो भएन भन्न थाल्यो। हो, यो जेनेरेसन, यो 5वटा क्याटेगोरीलाई राज्यले के गरिदियो, आफ्नो बदनामी र आफ्नो पपुलारिटी डाउन भएको यही सामाजिक सञ्जालले गर्दा हो भनेर त्यसलाई रोकेपछि मेरो विरुद्धको अभियान रोकिन्छ भन्ने उसले सोच बनायो, उसले बन्द गरिदियो। रियाक्ट भयो। रियाक्ट भएपछि उसले के गर्यो, म अब यसको प्रोटेस्ट गर्छु भनेर सरल ढङ्गले तपाईँको मण्डेलामा आह्वानमा मण्डेलामा। अब यो नेटवर्किङ कसले गराएको थियो त्यो क्वेसन छ फेरि। यत्रो नेटवर्किङ, नेसनल वाइज नेटवर्किङ कसले गराएको थियो थाहा नपाइकन मलाई गराइरहेको छ। ल त यसमा नेटवर्किङमा यस्तो गर, स्कुलका बच्चाहरूलाई के थाहा नेटवर्किङको, तर ऊ आयो सामेली भयो। 11 वर्षमा के अरे 11 क्लास पढ्ने विद्यार्थीलाई के थाहा यो नेटवर्किङमा के के कन्सपिरेसी हुँदैछ, ल थाहा भएन नि त, थाहा छैन। कसले इन्भेस्ट गरेको छ त्यो कुरा पनि थाहा छैन नि। तर ऊ केमा छ, उसको आफ्नो इन्ट्रेस्ट यसबाट सर्भ भइसकेको छ भन्ने, भइरहेको छ भन्ने मानिरहेको छ। त्यस कारणले उसले उठान गरिदियो, यो भित्र अर्कै प्रवेश गरिदियो। गैर जेन्जी नेता कसरी भयो त? जेन्जीको आन्दोलनमा गैर जेन्जी नेता कसरी भयो त? कसले प्रोभोक गर्यो त? कसले डिजाइन गर्यो त? हो, यो हो सबभन्दा ठुलो कन्सपिरेसी थियो। मैले क्राइसिस भनेको, नेसनल क्राइसिस भनेको त्यो हो। उसले के भनेर आदेश दिन्छ, संविधान खारेज गर भनेर आदेश दिन्छ। जेन्जीले त संविधान खारेज गर भने होइन नि त, उनीहरूको डिमान्डै थिएन। उनीहरूको डिमान्ड तिनवटा डिमान्ड हुन् जम्मा जम्मी। सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध खारेज गर। दोस्रो डिमान्ड, यो देश भ्रष्टाचारमा डुब्यो, राजनीतिक नेता, सरकार, कर्मचारी, न्यायालय यी भ्रष्ट भए, त्यस कारण भ्रष्टाचार सुशासन कायम गर, भ्रष्टाचार बन्द गर, भ्रष्टाचारीलाई कारवाही गर, त्यति भन्यो। अलिकति चेतनशील भएकोले भ्रष्टाचारी कारवाहीको विषयवस्तु केबाट उठ्न सक्दछ भने नेपोटिजम भयो है। राज्यको शासक शक्ति, राजनीति, कर्मचारी तन्त्र, मन्त्रालय, सबै चिजहरूमा नेपोटिजम। नेपोटिजम भने के? परिवारको माध्यममा चाहिँ पार्टीहरूले गुट बनाउन थाले, त्यो गुटको आधारबाट पार्टीमा पदोन्नति हुन थाल्यो अथवा नियुक्ति हुन थाल्यो अथवा के हुन थाल्यो। यो नेपोटिजम भनेको परिवारका सदस्य मात्रै अपर्च्युनिटी होइन, गुटहरूको अपर्च्युनिटी पनि, गुटहरूको माध्यमबाट पाउने अपर्च्युनिटी पनि, जसको सोर्स भएन उसले केही पनि पाउन थालेन। बेरोजगारी बढ्यो, रोजगारीमा जानका निम्ति कसैको खुसामत गर्नुपर्ने, बेरोजगार पर्यो। युवाहरू दिनको 1500 2000 युवाहरू विदेश हिँड्नुपर्ने बाध्य भयो, किन रोजगारी छैन। उसले पढ्नको निम्ति पनि जानु पर्यो। शिक्षा क्वालिटेटिभ भएन, केले गर्दाखेरि भएन? शिक्षा क्वालिटेटिभ भएन, केले गर्दाखेरि भएन? राज्य ठिक ढङ्गले नचलाए, गुड म्यानेजमेन्ट भएन, जसका कारणले क्वालिटेटिभ शिक्षा भएन। क्वालिटीयुक्त शिक्षाका निम्ति विदेश जानु पर्यो, रोजगारीका निम्ति विदेश जानु पर्यो। आज लाखौँ युवाहरू विदेश हिँड्नुपर्ने स्थिति पैदा भयो। त्यसकारण हामीलाई देशभित्रै रोजगारीको व्यवस्था गर भनेर त्यो आयो नि त। हो, यो असन्तुष्टिलाई, यो असन्तुष्टिभित्र देशलाई बर्बाद गर्ने तत्त्वहरू हामी इन्डियन फिल्ममा देख्छौँ नि, देशलाई सिद्ध्याउनुपर्छ भन्ने केही चाहिँ नि ऊहरू आउँछन् नि, हो त्यस्तै त्यस्तै तत्त्वहरूले यो संविधान खारेज गर, यो सरकार सिद्ध्या, फलानालाई ढिस्कानालाई कारवाही गर, पस्कानालाई कारवाही गर भन्ने ढङ्गको कारवाही गर भन्ने जनताले राख्न सक्छ। जनताले कसको माग गर्न सक्छ? सरकारको माग गर्न सक्छ। सरकार भ्रष्ट भयो, राजीनामा दे। तर तपाईँ एउटा पार्टीको हुनुहुन्छ, म अर्को पार्टीको छु, मैले तपाईँको पार्टीको नेताले राजीनामा दिनुपर्छ भनेर मसँग राइट छैन, किन तपाईँले गर्ने हो त्यो। मेरो पार्टीको नेतालाई राजीनामा दिनुपर्छ भने तपाईँलाई राइट हुन्न, किनभने त्यो पार्टीको नेता पार्टीकै कार्यकर्ताले चुनेको हुन्छ नि त, बाहिरबाट त चुने हुन्न। तर प्राइम मिनिस्टर जनताको हुन्छ, सरकार जनताको हुन्छ, कर्मचारी जनताको हुन्छ। त्यसले के गर्न सक्छ भने प्राइम मिनिस्टरले गल्ती गरेको छ राजीनामा दिए, मन्त्रीले गल्ती गरेको छ राजीनामा दिए, त्यसलाई कारवाही गर, कर्मचारीले घुस खाएको छ त्यसलाई कारवाही गर, न्यायाधीशले घुस खाएको छ कारवाही गर। त्यो जनताको हो नि त, होइन? निर्वाचित जनप्रतिनिधि पनि जनताको हो, त्यो जनताको हो भने त्यो जनप्रतिनिधिले घुस खाएको छ भ्रष्टाचार, त्यसलाई कारवाही गर। त्यसलाई जनताले भन्न पाउँछ, पार्टीको नेता वा पार्टीको कुनै कार्यकर्तालाई त्यहाँबाट हटा, फलाना ठाउँबाट हटा, पाउँदैन। त्यस कारणले यो पनि के भने मिसमास गरियो। त्यो मोमेन्टभित्र खराब तत्त्वले के गरिदियो त भन्दाखेरि मोमेन्टलाई डिट्र्याक्ट गर्नका निम्ति आगजनी, ध्वंस, पार्टीका नेता छानी छानी प्रतिशोधपूर्ण ढङ्गले आगजनी गर्ने र ध्वंस गर्ने काम हो। पार्टीका कार्यालय जलाउनु पर्ने कारण के थियो? निर्वाचित निकाय जलाउनु पर्ने कार्यक्रम के थियो? निर्वाचित संरचनाहरू सर्वोच्च अदालत जलाउनु पर्ने कारण के थियो? सिंहदरबार जलाउनु पर्ने कारण के थियो?
गृह मन्त्रालय जलाउनु पर्ने कारण थियो के थियो? के कारणले जल्यो त? के हो जल्यो? किन जल्यो? आक्रोश प्रहरी चौकी किन जल्यो भने यो प्यारालाइज गर्ने सिस्टमलाई नै, देशलाई प्यारालाइज गर्नका निम्ति कुनै फोर्सले योजनाबद्ध ढङ्गले काम गरिरहेको छ भने बुझ्नु पऱ्यो नि त।
देशभरिका प्रहरी चौकी जले
हो, यो हो नेसनल क्राइसिस।
यत्रो खेल भएको रहेछ भित्रभित्र र यस तहमा हाइज्याक गरिएको रहेछ। अहिले जेनजीहरूको
हाइज्याक मेरो भनाइ होइन है, हाइज्याक त जेनजी नेताहरूले नै हाम्रो एजेन्डा हाइज्याक भयो भनेका हुन्।
अब यो जेनजी आन्दोलनको जगमा बनेको सरकार
जेनजीका डिमान्ड त जेनजी ठिक छ, जेनजीले उठाएका एकदम ठिक। भ्रष्टाचार त हामीले दशौँ वर्षदेखि उठाइरहेका छौँ त अहिले। राष्ट्रियताको मुद्दा हामीले उठाएका छौँ, मुलुक राष्ट्रियता खतरामा परेको छ भनेर उठाएका छौँ, नेपोटिजम भयो भनेर उठाएका छौँ, भ्रष्टाचार भयो, कुशासन भयो भनेर हामीले उठाएका छौँ। कारवाही अब स्थिर सरकारको अहिलेको कन्स्टिट्युसनल प्रोसेस जुन छ, यही कन्स्टिट्युसनभित्र स्थिर सरकार बन्न सक्दैन।
स्थिर सरकारको कुरा पनि आएछ।
त्यस कारणले हामीले के भन्यौँ स्थिर सरकारका निम्ति भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेका हौँ। त्यसले राष्ट्रपतिले 5 वर्षको निम्ति राष्ट्रपति हुन्छ, उनले मन्त्रीमण्डल गठन गर्ने हो, पार्लियामेन्टबाट होइन, बाहिरबाट विज्ञका आधारबाट, विज्ञताका आधारबाट मन्त्रीमण्डल गठन गर्ने है। प्रशासन सम्बन्धी विज्ञ भएकोलाई गृह मन्त्रालय दिनु पर्यो, यो हो नि। तर जसले जे पनि गर्ने।
आज जेनजीहरूले सरकारसँग वार्ता गरिरहेका छन्, सर्वदलीय बैठक पनि छ, उनीहरूको माग चाहिँ संविधान संशोधन छ। यसलाई के भन्ने?
अब यो मैले उनीहरूको जहाँ सामाजिक सञ्जालमा आएका मागका आधारबाट सबै मागहरू यति बेलाको अहिलेको सरकारले संविधान संशोधन गर्न सक्दैन, उसलाई राइटै छैन। उसलाई राइट के हो भने चुनाव गराऊ, फागुन 21 गते चुनाव गरा, यही हो उसको म्यान्डेट।
निर्वाचित सांसदहरूले अनि गर्न सक्छन्।
गर। निर्वाचित संसदले संविधान संशोधन गर्न सक्छ।
त्यसो मैले जोड्न चाहेको जेनजी आन्दोलनको जगमा यो सरकार बन्यो, यो सरकार नै जेनजीहरूको चाहिँ माग सम्बोधन गर्ने तहमा रहेन। जेनजीहरूकै यो सरकारप्रति पनि असन्तुष्टि छ। तपाईँले भन्नुभयो आन्दोलनको खोल ओढेर देशलाई चाहिँ खरानीमा रूपान्तरण गरेर यहाँ आफ्नो हालिमुहाली गर्छु भन्ने आपराधिक प्रवृत्ति पनि कहीँ कतै यहाँ घुसपेट भएको हुन सक्ने आशंका हामीले चर्चा गऱ्यौँ।
म एउटा कुरा मात्रै गर्छु।
यसो हो भने यसको निकास
यो सरकारलाई निर्वाचन गर्ने म्यान्डेटका साथ गठन भएको हुनाले हामीले यो सरकारलाई समर्थन गरेका
समर्थन हो माओवादीको, पूर्ण समर्थन हो।
हो। त सरकार चुनाव गरा भनेर समर्थन हो सरकारको हो, राजीनामा दिए भनेको छैनौँ नि हामीले। अहिले यो सरकारले राजीनामा दिए भने होइनौँ नि हामीले।
यसबेला आन्दोलन कहीँ कतैबाट आह्वान हुँदैछ, यो के कारण हुन सक्छ?
होइन भने यो त अहिले फेलियर स्टेट बनाउनका निम्ति यो हामीले जे प्राप्त गरेका स्वतन्त्रता छन् त्यसलाई गुम बनाउन, या त रियाक्सनरी या त प्रतिगमनको दिशामा जानका निम्ति या कुनै मुलुकहरूको यो कठपुतली देश बनाउनका निम्ति प्रयत्न भइरहेका छ।
देशै विघटनसम्मको पनि लक्ष्य हुन सक्छ।
देशै विघटन त म भन्न सक्दिनँ, नेपाल भन्ने भूगोल र जनता विघटन गर्न त सम्भव छैन। तर के भने नेपालको सिस्टम, नेपालको एडमिनिस्ट्रेसन, नेपालको फोरेन एफेयर्स यीमाथि हस्तक्षेप व्यापक ढङ्गले हुने योजना भइरहेको।
आज देशमा परराष्ट्र मन्त्रालय खाली छ, यसले के सङ्केत गर्छ?
त्यो त अहिले प्रधानमन्त्रीको हातमा छ नि त, परराष्ट्र मन्त्रालय खाली छ त भन्नु भएन, परराष्ट्र मन्त्री अलग बन्या छैन। यो एकदमै संवेदनशील हो, किनभने परराष्ट्र मन्त्रालय भनेको यो हाम्रो आफ्नो अन्तर्राष्ट्रिय क्षेत्रको छवि कस्तो बनाउने, अन्तर्राष्ट्रिय जगतलाई हाम्रो राष्ट्रिय हित अनुकूल कसरी मोबिलाइज गर्ने भन्ने कुराहरू हो।
के हो यो?
त्यसको निम्ति लिडरसिपको एउटा क्षमतावान लिडरसिपको आवश्यकता पर्छ। हामीलाई कुनै मुलुकको प्लान्टेड मान्छे चाहिएको छैन, हामीलाई हाम्रै देशको सार्वभौमतामा रमाउने, सार्वभौमतालाई बलियो बनाउने मान्छे नै हुनुपर्ने हुन जान्छ।
ल अन्तिममा बिट मारिदिनुहोस्, दुर्गा प्रसाईको अराजकता प्रवृत्तिका विरुद्ध सरकारले लगाम लाउनुपर्छ र पक्राउ गर्नुपर्छ भन्ने कुरा आएको छ।
मलाई धेरै टिप्पणी गर्नुपर्ने, दुर्गा प्रसाई बारेमा धेरै टिप्पणी गर्नुपर्ने केही पनि छैन, किनभने दुर्गा प्रसाई कहिले के कहिले के कहिले के हुँदै आएका मान्छे हुन् होइन। पछिल्लो चरणमा एमालेको केन्द्रीय समिति पनि भएका हुन्। त्यस कारणले उनले कतिपय कुराहरू, उनी व्यापारी पनि हुन्, कतिपय कुराहरू यस्तो यस्तो छ भनेर सूचना सार्वजनिक पनि गर्छन्। त्यसमा अरू एउटा कुरा के हो त भने हिन्दूवादका नाममा जुन आन्दोलन गर्छु भन्ने छ वा राजतन्त्र फर्काउने भनेर आन्दोलन गर्छु भन्ने कुरा, त्यो कुरा हाम्रा निम्ति स्वीकार्य छैन।
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल ल, thank you.